आजको दिन एक घामै लागेन एकछिन। आजको दिनमा चाहिँ साथीहरू घाम चाहिँ एकछिन पनि नलागिकन आजको दिन चाहिँ जान लागिसकेको छ। अब चाहिँ ठ्याक्कै 3 बज्न थालिसकेको छ। हजुर हजुर, तेल भित्र छ तेल। नमस्ते नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ यो चिसो चिसो मौसममा न्यानो न्यानो माया। तेल भित्र दिदीले लगिसक्नुभयो त, दिदीले लगिसक्नुभयो। न्यानो न्यानो माया अनि सुमधुर सम्झनाका लहरहरू मेरो साथीहरूलाई मेरो तर्फबाट साथीहरू। अनि साथीहरू के छ हालखबर? म चाहिँ एकदम सन्चै आरामै छु। आशा छ हजुरहरू पनि म जस्तै सन्चै आरामै हुनुभएको होला भन्ने आशाको साथमा साथीहरू आज 2 बजे भए पनि भिडियो चाहिँ सुरु गर्नु पर्यो भनेर है साथीहरू। आज चाहिँ हाम्रो आज राति चाहिँ लाइन थिएन अनि मोबाइल चार्ज नभएको कारणले म चाहिँ यतिखेर भिडियो सुरु गर्न खोज्दैछु। मोबाइल अहिले चाहिँ फुल चार्ज गरेर अनि मैले चाहिँ भिडियो सुरु गर्न खोज्दैछु। अनि अब चाहिँ दिउँसोको टाइम भएको छ होइन, अनि हाम्रो पनि खाजा बनाउने तयारी हुँदैछ। नानीहरूले के के बनाउन खोज्दैछन् खाजा, हजुरहरू पनि जाउँ म सँगसँगै भान्सातिर साथीहरू, जाउँ भान्सातिर। मेरो पुरानो पुरानो साथीहरू नभेटेकोले चाहिँ मलाई लागिरहेछ पिर। पुरानो साथीहरूले जति पनि मसँग जोइन हुनुभएको छ उहाँ साथीहरूलाई चाहिँ धन्यवाद होइन। यसरी नै दिनु होला माया अनि साथ र सेयर चाहिँ खतरा गरिदिनु होला साथीहरू, सेयर गरिदिनु होला, अझै नयाँ नयाँ साथीहरू माझ पुर्याइदिनु होला भन्दै आजको भिडियो सुरु भयो है। कस्तो दामी भइसक्यो नानी, उर्लेर आइज। हाम्रो खाजा चाहिँ यहाँ रेडी हुँदैछ। वा कस्तो दामी पाराले पटक पटक पड्किँदै।
छोप्नै सबै हुन्छ भनेको।
हामी यहाँ कोइलामा बनाइरहेको छौँ खाजा चाहिँ। यहाँ हाल्नु ल ल भइसक्यो साँझ भनेर के भन्नु, 2-2:30 भइसकेको छ। अनि हाम्रो खाजा चाहिँ यहाँ पाक्दैछ हो र। अब चाहिँ हाम्रो भटमास पनि भुट्न लाग्दैछौँ। अचार चाहिँ साथीहरू टमाटर धनियाँ अदुवा सदुवा हालेर एकदमै मिठो यम्मी अचार मैले चाहिँ बनाइसकेको छु। अब मकैसँग खानलाई हाम्रो चाहिँ एक बाटा मकै भुटिसकेका छौँ। यहाँ चाहिँ भटमास पाक्दैछ, भटमास भुट्दैछौँ साथीहरू। यहाँ चाहिँ छ यम्मी यम्मी अचार। साथीहरू अहिले चाहिँ म तरकारी बनाउन खोज्दैछु। अनि आज चाहिँ थोरै एक पाउ जति माछा चाहिँ लिएर आउनु भएको थियो नानीको बाबाले, त्यो चाहिँ म पकाउन खोज्दैछु। अनि आजको तरकारी चाहिँ यही हो। अनि माछा अनि साग छ, यही पकाउन खोज्दैछु है त साथीहरू। हजुरहरू पनि आउनु होला खानलाई। अनि यो चाहिँ सर्लाहीको बरथुवाबाट ल्याउनु भएको माछा हो। यो चाहिँ एकदम बागमती खोलाको माछा हो क्या साथीहरू, त्यही भएर एकदम यमी यमी मिठो मिठो हुन्छ। अनि मैले चाहिँ मसला हाल्न लागिरहेको छु। नानीहरूको चाहिँ यहाँ जिउ तताउने काम भइरहेको छ, उफ्री उफ्री चुङ्गी खेलिरहेका छन् भनेदेखि अब चाहिँ मेरो पनि भिडियो चाहिँ बन्द गर्ने बेला भएको छ। नोबो लबी लबी भनिरहेको छ नानी चाहिँ। चिसो चाहिँ यति नै बढेको छ नि साथीहरू, लास्टै खतरा भन्नुपर्छ। यतिखेर पनि पुरा हुस्यो पनि त्यस्तै छ अनि हावा पनि चलिरहेकै छ क्या, हावाहरू पनि। अनि आजको मेरो छोटो भिडियो चाहिँ बन्द गरेर म फटाफट यो भिडियो चाहिँ हाल्न चाहन्छु साथीहरू। अनि हिजो पनि भिडियो हाल्न त्यत्तिकै भयो, चिसो बढेसँगै कामहरू चाहिँ यस्तै नै हो। अब सानो सानो बाबु नानीहरू छन् नि त, त्यही भएर कामको त कुरै नगरौँ होइन। लागेको पनि छैन, घाम चलिरहेको छ, घरको काम भन्नुपर्छ साथीहरू। अनि छोटो भिडियो मार्फत भए पनि हजुरहरूसँग भेटघाट गरौँ भनेर चाहिँ म यो सानो भिडियो हजुरहरू सामु हाल्दैछु। हेरेर चाहिँ साथ सपोर्ट दिनुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो च्यानलमा मेरो भिडियो मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला। र पुरानो साथीहरू हजुरहरूलाई पनि मिस you so much. र मेरो भिडियो चाहिँ विशेष विशेष चाहिँ सेयर गरिदिनु होला है साथीहरू भन्दै आजलाई चाहिँ बिदा हौँ। भोलि फेरि भेटौँला है नयाँ भिडियो एन्ड ब्लगको साथमा भन्दै बिदा हौँ न त साथीहरू। बाई बाई, गुड नाइट साथीहरू।